Hello, good morning guys. अब चाहिँ हामी बिहान उठेर चाहिँ अब टक्क बाहिर चिया खाँदैछौँ घाम ताप्दै होइन, साथीको घरमा। यहाँ चाहिँ एकदम रमाइलो रमणीय दृश्य हेर्दै बिहान बिहान अब एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ फुल अफ वाइल्ड लाइफ भनौँ यसलाई होइन, एल्क भन्छ यसलाई चाहिँ, निलगाई। एल्के एल्क भयो होइन। अब यो निलगाई चाहिँ यहीँ आउँछ ल, हेर्नुहोस् यहाँ माथि, यता माथि माथि डाँडामा पनि छ होइन। कहिलेकाहीँ चाहिँ यिनीहरूले बाटै जाम गरिदिन्छ होइन, ऊ त्यो देख्न सकिन्छ। के चरिरहेछ बिहान। अनि यिनीहरूले चाहिँ यो रुखको चाहिँ रुख बोक्रा पनि खाइदिने भयो र रुखहरूलाई यसरी प्रोटेक्ट गर्नुपर्छ। तारबार लगाइएको छ नि यहाँ, त्यसै गरी प्लान्टहरूलाई। अनि यसरी चाहिँ खुल्ला रूपमा चाहिँ तरकारीहरू फुलहरू रोप्नु मिल्दैन, यिनीहरूले सत्यानाश घर घरमा आएर चाहिँ खान्छ। एउटा नराम्रो पक्ष त्यो पनि छ होइन। माथि अलि डाँडा छ, माउन्टेन होइन, यतापट्टि बस्ती छैन, एकदम रमणीय दृश्य।
उता साइडमा छ माउन्टेन।
उता घरको अगाडिबाट चाहिँ सेतो हिमालय देखिन्छ होइन, पछाडि ब्याक साइड यस्तो छ। ल, यस्तो राम्रो ठाउँ।
सुभाष पुरा भ्लगर बनेर भ्लग फ्लग खिच्ने होइन।
ल गाइस हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ अब होइन पुरै आइसकेको छ यहाँ भन्नु पऱ्यो नि होइन।
गाइस भन्ने हो नि।
यहाँ साथीहरूसँग कुरा भएर यहाँ नेपालमा साथीहरूलाई पनि देखाएर छु हामीले होइन। ल साथीहरू यहाँ कालो अलि उज्यालो ल, say hi to my vlog भने
भनिहालेँ। भोलिपल्ट आमा उहाँ खेतमा जानुभएको, एकजना मान्छे आएर हाम्रो खेतमा औषध हालेर गयो हिजो भनिदिएर लगाइदिन्छ फेरि। त्यही नै हो नि।
थाहा नभएर आफ्नो भनेर अर्कै खेतमा होइन औषधि हालेर आएर आलुको साथीले
औषधि हालेर गएर मन्दरादेखि पानी बोकेर गएर घरबाट त्यो औषधि हाल्ने एउटा हुन्थ्यो नि भाँडो, के अरे
त्यही स्प्रे गर्ने।
स्प्रे गर्ने भाँडो।
आज हाम्रो साथीको पनि छुट्टी। अब यहाँ हाम्रो खाना तयारी हुँदैछ होइन, यतापट्टि मासु हुँदैछ रेडी, चिकन मजाले पकाएर खाइन्छ होइन। भतिज यहाँ बसिरहेछ खेलेर। ल अब हामी निस्किसकेका छौँ घुम्नलाई बाहिरतिर, सबैजना सपिङ प्लस यहाँ साथी गाडी चलाउने भाउजू बाबु।
Hello hello.
Let's go.
अह अहिले नखोल्ने।
यस्तो छ बाटो,
तिमीलाई म हट हुँदैन।
गल्लीमा भयो। खोला दामी रहेछ है, यसो क्रिक सानो। मान्छेहरू आज विकेन्डको दिन होइन, चलपल हुने नै भइहाल्यो।
हामी यहाँ कस्को आएका छौँ। अब यहाँ घरको सामानहरू अलिअलि किन्नुपर्छ, अनि त्योपछि हामी फर्किन्छौँ गाइस। अब चाहिँ हामी सपिङ सकाएर यसो घुमघाम सहरतिर घुमेर होइन, अघि त्यहाँ सपिङ गर्ने ठाउँको चाहिँ भिडियो खिचेन। अब हामी लाग्दैछौँ बासस्थानतिर। इभिनिङ टाइम हुन लाग्यो, बेलुकाको 5 बजेको छ। 5 बजे यस्तो देखिरहेको छ यहाँ। 6 बजे, 5 होइन 6 बजिसकेको रहेछ।
हेलो गाइज, ल अब स्टेट्स पार्क मैले तपाईँहरूलाई घुमाएको होइन, स्टार्ट हुने यहीँबाट हो होइन। यहाँ बोर्ड छ स्टेट्स पार्कको, बोर्ड अनि यता हिमाल, रमाइलो छ होइन।
स्टेट्स पार्क।
स्टेट्स पार्क जहाँ चाहिँ हामी अहिले बसिरहेका छौँ। अनि यस्तो छ यसको यताको नजारा होइन, उतापट्टि यस्तो देख्न सकिन्छ होइन। एकदम राम्रो सुन्दर भ्याली मुनि छ होइन, भ्यालीमा हो। यहाँबाट अलिकति देखिन्छ, हिमालहरू देखिन्छ। अलिअलि अँध्यारो भइसक्यो भएर देखिन्छ देखिँदैन थाहा भएन, तर सुन्दर दृश्य यहाँबाट। ट्राफिक जाम भएको अवस्था यहाँ चाहिँ, यहाँ बाटो छेकेर बस्छ नि। अहिले त खोल्दै, कहिलेकाहीँ चाहिँ लहरै आएर यिनीहरूले चाहिँ ट्राफिक जामै गरेर बसेको हुन्छ अरे। एल्क यसको नाम चाहिँ, निलगाई पनि भन्छ क्यारे यसलाई होइन। यिनीहरू जङ्गली जनावरहरू हो। गाइस बेलुका भइसकेको छ। अहिले चाहिँ हाम्रो यहाँ सितन बन्यो, यहाँ चिकनको छोइला होइन, चिकन साँधेको भन्ने के भन्ने यसलाई। अनि तोरीको तेल हालेर हल्का झानेर यस्तो छ। हो, अब नास्ता गर्ने बेला भयो। हेलो गुड इभिनिङ सबैजनालाई होइन। अलि इभिनिङको टाइममा चाहिँ हामी एकछिन दाजुभाइ होइन डाउन टाउन यसो हेरौँ भनेर निस्केका छौँ होइन। रमाइलो छ यहाँ डाउन टाउनमा हेर्नुहोस् बजार, यो चाहिँ मेन चोक हो। यहाँ चाहिँ बजारहरूमा पसलहरू, धेरै रेस्टुरेन्टहरू, यहाँ चाहिँ भिजिटरहरूलाई एकदम प्याक थियो। हिजो चाहिँ मैले जुन चाहिँ अर्को ब्लगमा देखाएको थिएँ अगाडिको ब्लगमा, त्योभन्दा पछाडिको चाहिँ म चाहिँ ल हेर्नुहोस् यो इभिनिङ भ्यू यसको होइन। हामी हिजो बेलुका यतै आएको थियो पार्टी गर्नलाई, रमाइलो हुँदो रहेछ यहाँ रातिसम्म, राति 2 बजीसम्म खुल्दो रहेछ एक ठाउँमा चाहिँ होइन।
यहीँ नै हो will bar.
Will बार भन्ने चाहिँ। अनि त्योभन्दा अगाडि अर्को 12 बजीसम्म खुल्नेसम्म त्यहाँ बस्यो, त्योपछि यतापट्टि आयो हामीले।
This will bar.
Will बार यसको भित्रपट्टि बसेको थियौँ हामी होइन। बेलुका भइसकेको छ, बन्द गरे पनि बत्ती चाहिँ खुल्लै हुन्छ होइन। चोक आइपुग्यो।
अब फेरि रिटर्न ब्याक त्यहीँ जान्छौँ।
अब हामी ल हेर्नुहोस् बत्तीहरू यहाँ चोकमा कति राम्रो, क्रिसमसमा पुरै यसको चाहिँ डेकोरेसन गरेको हुन्छ होइन। भइहाल्यो।
अब हामी गल्लीबाट आएको त्यही बाटो हामी फर्किन्छौँ
अब यो गल्ली भए पनि भित्र पनि यस्तो बत्ती बालेको छ ल हेर्नुहोस्, भित्री ठाउँमा पनि चारैतिर रातभरि हिँड्न मिल्ने होइन। यो उसमा त हिँड्न मिल्छ नि त, त्यो म हिजो हिँड्ने ठाउँमा कि वाकिङ ट्रायल हिजो देखाएको ठाउँमा।
वाकिङ ट्र्याकमा।
यहाँ खोला त्यही भइहाल्यो, हिजो मैले खोलामा साइड साइड हिँडेको थिएँ, आज रातिको बेला आइपुगेँ। हिजो पनि आइपुगेको थिएँ आउनु चाहिँ, यतातिर चाहिँ आइपुगेको थिएन। ल खोला त्यहाँ, पसलहरू रेस्टुरेन्टहरू त्यहाँ, यता पनि ल बत्ती चारैतिर छ। बेलुका इभिनिङ वाक गर्नलाई चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई घुम्न मिल्यो होइन, लोकलहरूलाई पनि मिलिहाल्यो। स्टेट्स भिलेज कस्तो लाग्दैछ तपाईँहरूलाई अहिलेसम्म? ल अब बिस्तारै यहाँ चोकतिरबाट हुँदै हामी मेन अर्को बाटोमा आइपुग्यौँ होइन। अब हामी घर पुगिसकेका छौँ। दाजुभाइ चाहिँ होइन, चिलआउट गर्नु पऱ्यो नि त होइन, धेरै पछि भेट भएको भनेर आज चाहिँ यसो खाइदिनु पऱ्यो भनेर होइन।
देखेन।
होइन।
चेस गर्नु पऱ्यो नि त।
ल, thank you for having me, bro.
Any time bro.